रौतहटको गौरमा आफ्नै प्रेमिकाको हत्या गरी सुटकेसमा हाली सडकमा फालेका लक्ष्मण पासवानको पनि मृत्यु भएको छ। उनले बुधबार बिहान आफ्नै शरीरमा पेट्रोल हालेर आगो लगाएका थिए। आफ्नो शरीरमा आगो लगाएका पासवानलाई स्थानीय र प्रहरीले उद्धार गरी अस्पताल भर्ना गराएका थिए। प्रहरीकै निगरानीमा प्राथमिक उपचारका लागि गौर अस्पताल लगिए पनि अस्पतालले उनलाई काठमाडौँ रिफर गरेको थियो। काठमाडौँमा उपचारको क्रममा बुधबार नै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पासवानले गत शनिबार साँझ प्रेमिका रुबी कुमारी शाहको हत्या गरी उनको शव गौरको मुडवलवा गेट नजिकै सडक छेउमा सुटकेसमा हालेर फालेका थिए। अनुसन्धान गर्दै प्रहरी उनको नजिक पुगेको थियो, तर उनी फरार भएको प्रहरीले जनाएको थियो। बुधबार हत्या आरोपी पासवानले एक भिडियो बनाएर आफ्नो कुरा राख्दै आफ्नो शरीरमा आगो लगाएका थिए। हामीले यस विषयमा जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीसँग कुराकानी गरेका छौँ।
सर नमस्कार।
नमस्ते।
अहिले यो रुबी हत्या प्रकरणको आरोपी लक्ष्मण पासवानको काठमाडौँमा उपचारको क्रममा निधन भएको भनेर सुनिएको छ। खासमा के हो सर यो?
होइन, काठमाडौँमा चाहिँ उपचार क्रममा मृत्यु भएको कुरा सही हो, सत्य हो।
जलेर मृत्यु भएको हो कि अन्य कुनै कारण थियो?
त्यही उसले चाहिँ आफूलाई आत्महत्या गर्ने प्रयास गरेको र सोही आगो लागिबाट भएको चोटबाट मृत्यु भएको भन्ने कुरा छ यसमा।
ए, अनि ऊ केही बयान दिन सक्नुभयो कि सक्नु भएन पासवानजीले?
भएन भने सामान्य कुराकानी गरेको अवस्था थियो। अब त्यस्तो घाइते अवस्था रहेकोले हामीले अब अलिकति गर्ने अवस्था पनि भएन।
उहाँले केही नयाँ खुलाउनु भएको कुरा केही?
सामान्यतया अब उसले स्वीकारेको अवस्था चाहिँ सामान्यतया देखिन्छ।
भनेपछि उहाँले बयानको क्रममा आफूले हत्या गरेको स्वीकार्नु भयो।
भएन भन्दा पनि बयानमा चाहिँ अलिकति भाष्य हुन्छ। यो सामान्य सोधपुछ अब गर्ने क्रममा चाहिँ उसले हो भनेको अवस्था।
अब यो मुद्दाको अब के हुन्छ? अब उहाँको आफै स्वीकार्नु भएको छ, अब यो मुद्दाको कस्तो किसिमको अगाडि बढ्छ अब कसरी?
अब यो मुद्दा कसरी बढ्ने कसरी बढ्छ भन्ने विषयमा चाहिँ अब हामी सम्बन्धित अब सरकारी वकिल, प्रहरी हामीहरूसँग सल्लाह गरेर कानुन बमोजिम के कसो हुन्छ त्यही अनुसार अगाडि बढ्छ।
जस्तै रुबीको हत्या गर्दाखेरि उहाँले अरूको पनि सहयोग लिनुभएको छ कि छैन भन्ने केही खुलेको छ कि छैन?
ठ्याक्कै यकिन अब यो यस्तो अनुसन्धान अहिले हामीले यसलाई निष्कर्षमा पुर्याइसकेका छैनौँ। निष्कर्षमा पुगिसकेपछि कहाँ के कसो भन्ने आउला होइन। अब अहिलेसम्म चाहिँ के कसो भन्ने हामी पनि अनुसन्धान क्रममा छौँ।
ए, जस्तै अहिले ई रिक्सा चालक पनि तपाईँहरूको नियन्त्रणमा हुनुहुन्छ भनेर सुनिएको छ, उहाँको केसमा अब के हुन्छ?
रिक्सा चालक हाम्रो नियन्त्रण भन्दा नि रिक्सा चालकहरूसँग अब शङ्का लागेर दुई चारजनासँग सोधपुछ गरेको हो। अब उहाँहरू पनि त्यसमा अब दोषी देखिने अवस्थाहरू गर्नुहुन्छ, दोषी देखिनु भएन भने उहाँहरू निर्दोषी देखिने अवस्था हो नि, उहाँहरू कानुनबाट उन्मुक्ति पाउनुहुन्छ।
जस्तै अब लक्ष्मण पासवानको शव रौतहट आइसकेको छ कि काठमाडौँमै छ अहिले सर?
काठमाडौँमै छ अहिले। काठमाडौँमा अहिले मैले जानकारी पाएको छु काठमाडौँमै छ। अब पोस्टमार्टम लगायतको कामहरू सकेपछि आउँछ जानेछ।
भनेपछि अहिले रुबीको हत्या प्रकरणको यो केस चालु नै रहन्छ जबसम्म अन्तिम टुङ्गो लाग्दैन।
हजुर, त्यो टुङ्गेको छैन, यो टुङ्गेको छैन। अब हामीले त्यो अनुसन्धान गर्दैछौँ, अब टुङ्गिन्छ चाँडै नै सम्भवतः।
हस्, धन्यवाद।